पुरा ठमेल, पुरै क्षेत्रपाटी, पुरै इन्द्रचोक चारिसकेको छु के। मर्निङ, नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। एन्ड स्पेसली हजुरहरूलाई सधैँ नै स्वागत हुन्छ। र यो ताला देखिरहनु भएको छ, यहीँ झुन्डाउने ह्याबिट छ कि।
समझ रहे हो?
काठमाडौँको रुममा भने सबै कुरा एडजस्ट गर्नुपर्ने हुन्छ। देखिरहनु भएको छ यो काम होइन, यो चाहिँ हाम्रो नयाँ सुटिङको नयाँ सङ, अपकमिङ सङको लागि हो। र धेरै दिन भइसक्यो यसमा टाउको दुखाएको, स्पेसली मेरो आज टाउको एकदमै भारी भइरहेको छ होइन, यहाँ र यहाँनिर कि एक साइड मात्र यति के भएको होला। र मैले चाहिँ के सोचिरहेको छु भने पटक पटक त्यो ताला आइरहेछ कि के सोचिरहेको छु भने 30 दिनमा 10वटा भिडियो, अर्थात् 3 दिनमा एउटा ब्लग चाहिँ हजुरहरूमा पोस्ट गर्छु रेगुलर, मतलब अनुशासित हुनु पर्यो भनेर सोचिरहेको छु। तर आइरहनु के हुन्छ, आज चाहिँ धेरै ठाउँ जानुपर्ने छ, तर सो रेडी चाहिँ भइहालौँ। यो फेस देखिरहनु भएको छ, हेर्न लायकको त छैन तर पनि मायाले हेरिदिनु होला। पहिला चाहिँ हामी मेडिसिन खाइहालौँ because मेरो टाउको एकदम धेरै दुखिरहेछ। फाइनल्ली म चाहिँ रेडी भइसकेको।
रेडी भएर म चाहिँ कारखानातिर लागिसकेको छु। म चाहिँ कारखानामै छु।
कलरको।
हामीले चाहिँ यति धेरै काम गरिसकेका थियौँ, तर पछि मलाई यसको कलर र यो हामीले काम गरेको कलरमा एकदमै डिफ्रेन्ट आयो।
त्यही त यो गोल्डन आइरहेछ फेरि। यो क्रिम र गोल्डन बिचको हुँदैन।
त्यसैले मैले मास्टरजीलाई भने यो अलि भएन, हामीले अब एगेन नयाँ काम गर्नुपर्छ।
क्रिम र गोल्डन बिचको कलर
जसमा मास्टरजीले भन्नुभयो हामीसँग धागो छैन, अनि मैले भने म आफै खोजेर ल्याउँछु।
छैन, त्यो कलर त मसँग छैन, यो दुइटै।
Then मेरो डेको स्टार्ट चाहिँ यसरी नै भयो के।
कि म आफै किनेर ल्याउँछु नि त। यहाँ हाम्रो ड्रेस म्याच न, मतलब कलर म्याच नभएर एगेन लिन
यो चाहियो, बिग्रेछ।
यहाँ मलाई मास्टरजीले सम्झाइरहनु भएको छ कुन ब्रान्डको लिएर आउनु भनेर। म चाहिँ अब मार्केटतिर लाग्नुपर्ने हुन्छ।
गर्दा गर्दै चाहिँ होइन धागो नै म्याचिङ भएन कि, गोल्डन भयो कि त एकदमै लाइट भयो, यस्तै भइरहेको हुन्छ। यो खोला चाहिँ एकदमै राम्रो खोला छ, तर यो बगेर है।
यहाँ चाहिँ ह्यान्डमेड सामानहरू राखेको रहेछ। सो मलाई चाहिँ एकदमै मन पर्यो, तर अब त्यही पनि प्राइस सोधिहालौँ भनेर म चाहिँ प्राइस सोध्नुतिर लागेँ।
यो ब्यागहरू कसरी हो?
गाई यो 3000, उसलाई 5000,
3000?
एक्चुली म यो आन्टीको कुरै बुझेन, भन्न खोजे चाहिँ के हो।
3200, 5000?
तपाईँलाई सस्तोमा
किन यति महँगो भयो?
छ महँगो
यो काम धेरै भएर।
आँटको मस्त सिलाइ चोटिन्छ।
यो हजुरहरू आफै बनाउनु भयो?
यो ब्याग चाहिँ उहाँहरूको ह्यान्डमेड हो, काम पनि एकदमै हेभी छ। त्यही भएर उहाँले भन्नुभयो 5200सम्म पर्छ, मतलब 6000 7000सम्म। अनि यो चाहिँ 2500मा छ अरे त्यो पिङ्कवाला भन्दै हुनुहुन्थ्यो, 2500 हो कि यस्तै 4000। अनि यो जुन थानका जस्तो यो देखिरहनु भएको छ नि ठुलो यो गलैँचा जस्तो, त्यो चाहिँ गलैँचा होइन, स्पेसली भित्तामा सजाउने कुरा हो। यसलाई चाहिँ 10,000 माथि छ भन्दै हुनुहुन्थ्यो। अफकोर्स काम एकदमै धेरै छ, उहाँहरूको कामलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ।
Oh my God.
एकदमै मिठो घाम लागेको छ कि होइन। सो मलाई चाहिँ हिँडेर जानु पर्यो भनेर म चाहिँ लखर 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 हिँड्दै न्यु रोडतिर लागेँ, जुन चाहिँ इन्द्रचोक, ठमेल र क्षेत्रपाटी खोज्ने छु धागो चाहिँ। एकदमै गाह्रो हुन्छ है डिजाइनिङको काममा, कहिले के मिल्दैन कहिले के मिल्दैन। जुन हजुरहरूले इजी देखिरहनुहुन्छ त्यो चाहिँ एकदमै हार्ड हुन्छ। सो आजको भिडियोमा एउटा धागो खोज्नुको स्ट्रगल चाहिँ यो भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ कि मैले कति धेरै स्ट्रगल गरिरहेको छु जस्ट वान धागो है।
एकदमै गर्मी छ कि, गर्मी भन्दा पनि घाम भइसकेको छ।
यदि पुरै कपडा या डिजाइनको कुनै कुरा निकाल्नु पर्यो भने झन् कति गाह्रो हुन्छ, कति धेरै दिनदेखि चाहिँ हामीले काम गरिरहेको हुन्छौँ। एज अ फेसन डिजाइनरको लाइफ अनि एज अ एउटा नर्मल बिजनेस चलाउँदाखेरिको कुरा चाहिँ हजुरले यहीँबाट पनि बुझ्न सक्नुहुन्छ आजको भिडियोबाट। सो मैले चाहिँ यो ब्लग सेयर गर्नुको उद्देश्य चाहिँ यही हो।
कुन बाटो जाउँ भन्ने कुरा।
चाहिँ होइन यति धेरै धुलो उड्छ, यति धेरै धुलो उड्छ होइन, यस्तो भिड छ क्या।
बल्ल बल्ल म यो भिडबाट निस्केँ होइन। हजुर हेर्न सक्नुभएको थियो कि कति भिड थियो भन्ने कुरा। यहाँ त बाइकभन्दा पनि हिँडेर हजुर चाँडै पुग्नुहुन्छ। हजुरले चाहिँ यहाँ एउटा पैसा जस्तो देखिरहनु भएको छ, यो पैसाको भगवान टाइपको। यो चाहिँ प्राचीन कालमा चाहिँ राजाहरूकै पालादेखि यो छ होइन। यसको महत्त्व चाहिँ के हो मलाई एक्ज्याक्टली थाहा भएन, तर यो चाहिँ पैसा टाल्नेको ठाउँ भन्छ कि यो ठाउँलाई होइन। अब यहाँबाट म लेफ्ट लाग्छु। यदि हजुरहरूलाई धागो या केही सामान चाहियो भने पनि यो भिडियोबाट हजुरले थाहा पाउन सक्नुहुन्छ मेटेरियल कहाँबाट ल्याउने भन्ने कुरा। यहाँबाट म फेरि राइट लाग्छु है। राइट यो जुन पसल देखिरहनु भएको छ येल्लो कलरको, त्यहाँबाट भित्र छिर्छु। त्यहाँ चाहिँ एउटा ठुलो स्टोन या सबै कुरा मेटेरियलहरूको पसल छ, धागो पसल छ, ठुलो पसल छ कि होइन। त्यहाँ चाहिँ हजुरहरूले सबै टाइपको मेटेरियल पाउन सक्नुहुन्छ।
सुन्नु न, मलाई यो धागो दिनु पर्यो यो कलरमा, तर मेसिनको लागि।
कसो
यो कलरमा होइन, मेसिन मतलब इम्ब्रोइडरी मेसिन हुन्छ नि त्यसको लागि। जरी मतलब के भन्छ त्यसलाई, I don't know. Same यो कलरमा यस्तै नै बट्टा पनि छ भने,
ए छ यो असल भन्दा
तर यो डिफ्रेन्ट खै बालाजी हो कि के लेखेको थियो नि यहाँ चाहिँ। हजुर पातलो, योभन्दा थ्रेड पातलो हुनु पर्यो, मोटो भएर मेसिनमा लागेन।
बालाजी चाहियो।
यो कलरमा है, धेरै पनि होइन पहेँलो, त्यो अति पहेँलो भयो। यो कलरमा
यो छ त अलिकति त डिफ्रेन्ट हुन्छ।
यस्तै छैन र यस्तै ठुलो बट्टा।
बालाजीमा त आउँदैन नि ठुलो त, यो त A1मा चाहिँ आउँछ यस्तो।
A1मा कति पातलो छ, योभन्दा पातलो?
यही हो, सेम यही हो A1 भनेको। यो चाहिँ पातलोमा भयो, A1 चाहिँ सेम यही हो।
यो फेरि फिक्का हुन्छ के, हामीलाई यही कलरमा चाहिने भयो।
सेम कलर त भेट्दैन, 2019 त हुन्छ सेम चाहिँ त्यो अर्को त्यस्तै राम्रो।
के गर्ने होला, के गर्ने होला, यो फिक्का फिल भइरहेछ। मलाई यो कलरमा धागो चाहिने भयो, छ कि छैन? सेम यो कलरमा इम्ब्रोइडरी त्यो उसमा मेसिनको लागि अलि पातलोमा हुन्छ नि। यही यो भएन, मोटो भयो रे।
देखिए तनका उधर पहिले। त्योभन्दा पातलो 112 अनि 100 रुपियाँ।
त्यही कलरमा त्योभन्दा पातलो,
मलाई त्यो किन महँगो लाग्यो त्यो गमले
त्योभन्दा मसिनोमा धागो ह
यसो धागै राखेको छैन नानी।
दाइ, योभन्दा मसिनो नि मेसिनको लागि धागो छ त यस्तै कलरमा सेम। त्यो के हो? ऊ के
के अरे एमसिवाई धागो छ रेड कलरमा।
कति रुपियाँ हो यो?
म फेरि त्यही धागो बोकेर फेरि कारखानामा आएँ।
यो असममा ठिक छ।
यो धागोले पनि फेल खायो।
अब यो इन्द्र चौक जानु, यहाँ अगाडि यो यहाँ पैसाको
हामीले ड्रेस बनाउने बेलामा यो धागोले कामै गरेन। फेरि मलाई मास्टरजीले भन्नुभयो कि पुरै नक्सा देखाइरहनु भएको छ कि यसरी जानुस्, यसरी जानुस्, यसरी जानुस् भनेर।
मन्दिर छ भयो।
फेरि मैले ठमेल, अघि मैले 4वटा पसलको मात्र भिडियो गरेको थिएँ, तर मैले 40वटा पसल गइसकेको थिएँ कि।
त्यहाँबाट एउटा यस्तो बाटो गएछ नि, यस्तो बाटोबाट यो यता त यो
चारवटा बाटो छ त्यहाँ।
अब फेरि मास्टरजीले मलाई लोकेसन भनिरहनु भएको छ, अब उहाँलाई पठाउने कुरा त आएन,
त्यो एउटा त भित्र छिरे पनि यहाँ पसल छ एउटा, यहाँ पसल थियो नि।
त्यही धागो त्यत्नै त्यो
म फेरि आफै जानेवाला छु।
अब यो पनि क्यान्सल गरिदिनु।
तर अहिले चाहिँ इनड्राइभमा जान्छु। उहाँले टोटल्ली नक्सा कोर्दै हुनुहुन्छ कि यहाँबाट जानु, यहाँबाट।
अब यहीँ क्रसिङ गरेर यही बाटो अगाडि जहाँ
सो मैले ठमेल, क्षेत्रपाटी अनि इन्द्रचोक पुरै डुल्नेवाला छु
सिधै गइरहने इन्द्रचोककै बाटो।
त्यहीँ सिधै उतै जानु,
एगेन।
अँ
त्यहाँ क्षेत्रपाटी चौक आउँछ।
अँ
चौकको पहिल्यै एउटा बाटो यस्तो जान्छ, यस्तो जान्छ।
उम्, अँ
अगाडि पनि जाँदाखेरि यहाँ चौक छ, त्यही यस्तो जाँदाखेरि छ नि, यस्तो जाँदाखेरि त्यही यतापट्टि एउटा छेउमा पसल छ, यहाँ पसल।
चोक छ। अँ।
यार धागो खोज्दा खोज्दा म बोलाइसकेँ।
साला ये दुख का खत्म नहीं होता बे।
सेकेन्ड टाइम जाँदैछु क्षेत्रपाटी, धागो नै म्याचिङ भइरहेको छैन कि। हजुर दाइ, ए ए ए एक्चुली समटाइम यति टायर्ड भइन्छ नि, यति टायर्ड भइन्छ, न्यु रोडमा कुनै पनि तरिकाले केही मतलब बाइकमा हिँड्न मिल्दैन, जस्ट हिँड्ने हो के। सो यहाँ पनि छैन रहेछ बाफरे। आज यो धागो खोज्दा खोज्दा दिन बित्न लागिसक्यो कि मलाई, तर यो कामलाई चाहिँ एनी how complete गर्नुपर्छ। इन ड्राइभ गरेर म यहाँ पुगिरहेको छु कि यहाँसम्म, यहाँ छ कि। एक्सक्युज मी, यो धागो छ यस्तोमा? यस्तोमा मतलब इम्ब्रोइडरी गर्नलाई। हेलो दाई, इम्ब्रोइडरीको धागो छ त यो कलरमा?
न्यु रोडको धागो हामी बेच्दैन।
बेच्दै बेच्नुहुन्न?
यो न्यु रोडतिर पाइन्छ बहिनी, यतातिर पाइँदैन।
यहाँको दाईहरूले उल्टो ज्ञान दिएर मलाई फेरि इन्द्रचोक र न्यु रोडतिर पठाउने कुरा गर्नुभयो।
यति टाढा हिँडेर मात्र आएछु नि। योसँग म्याच।
रोल का देखिए, आपका रोल है ना,
एक्सक्युज मी, ऊ त्यो धागो छ नि त्यहाँनिर, त्यहीवाला दिन त म्याचिङ गर्छ कि?
आपका जो रोल है ना, जैसे 1035 है, है ना,
यो अर्कै धागो, यो अर्कै
नो नो नो,
1035 है, कोई 3.5 किलो का है
धागो तपाईँको, यो हातले गर्ने, यो कम्प्युटरले गर्ने।
त्यही कम्प्युटरले नै गर्ने चाहिएको मलाई यो कलरमा।
1035, और कोई 1.5 किलो का है, कोई 2.5 किलो का है, कोई यानी कोई एक ना सही नहीं है। हमें बेचना तो एक ही रेट में है।
यही धागो चाहिएको तर कलरमा कम्प्युटर या मेसिनले गर्ने धागो, यो हातले होइन।
यो हातले, यो कम्प्युटर मसिन, यो कलर चाहियो, यो कलर पाउँदैन नि।
या म 4 घन्टादेखि यही कलर खोजिरहेको छु।
ये 60 रोल है सब, ये 60 रोल है, 60-70 रोल है, 4 मिनट बाद।
प्लिज यसो खोज्नु न है।
नहीं, 1050 का एक बोरा आया वो ठीक है, उसमें क्या किया 1050 में मिक्स में है।
कम्प्लिटली डिफ्रेन्ट छ कि यो र योमा। को पाइयोस् नपाइयोस् पेट पूजा चाहिँ गरिहाल। के लाने के लाने,
सेम म्याचिङ हुने एउटा धागो बल्ल बल्ल भेट्यो, तर दिन मिल्दैन रे। हे भगवान्, अब फेरि म जानु पर्यो इन्द्रचोकतिर।
दिन मिल्दैन रे। लास्ट पिस एउटै कलर साह्रो मान्छेको लागि त्यो धागो एउटै पिस छ अरे, त्यो एउटा स्याम्पललाई राखेको एन्ड त्यो दिनै मिल्दैन रे के। कस्तो कस्तो मान्छे रहेछ है, बेच्न राखेको सामान दिन मिल्दैन अरे। त्यो चाहिँ एउटा यस्तो ऊ कलर रहेछ कि होइन, लाइक कस्तो भनौँ, एकदमै दुर्लभ कलर के भनौँ, यो कलर पाउन यति गाह्रो भइरहेछ कि भनेर। यतिको म्याचिङ भइरहेछ, लिएर आएँ है म। यो नपाएर यहाँ यो म्याचिङ छ, अब यही हालिदिने। साइनिङ त अलिक डिफ्रेन्ट नै छ, केही छैन, अब के गर्नु हो। म एकचोटि उ त्यो रियल लाइफमा देखाइदिन्छु है।
यो लाइटमा हेर्नुभन्दा मैले एगेन नेचुरल घाममा हेर्ने कोसिस गरेँ, घाम त लागेको छैन, उज्यालोमा डिफ्रेन्ट त डिफ्रेन्ट नै छ। अब यही खोज्न लगाउँछु। जुन धागो भनेको थिएँ नि यो देखाइरहेको छु, यो पनि रहेनछ कि मैले नेक्स्ट धागो लिएर आएँ। अब के गर्नु, म्याचिङ म्याचिङ छ, 19-20 भन्दा पनि 18-20 छ।
क्यामेरामा त डिफ्रेन्ट
अब म चाहिँ धागो लिएर यहाँ वेट गरिरहेको छु इनड्राइभलाई, फेरि इनड्राइभ गरेर म कारखाना जान्छु।
टोटल्ली म त थाकिसकेको छु।
यो दाइले फेरि बाटो बिराएर सानो सानो गल्लीबाट भित्र लगेर घुमाउँदै त्यही वरपर मलाई चाहिँ होइन त्यो लोकेसनमा पुर्याउनु भन्दा पनि त्यही चक्कर कटाइरहेको कि यति साँगुरो बाटो त थिएन, कहाँबाट कहाँ है बाटो पनि।
यता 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 यता
अनि
सिधा हिँड्नु ल।
त्यो सकिलमा जानु भएन।
सुम्का बनाउने ठाउँमा थियो यस्तो कुनालो, सब पसल चारेको, कुना काप्चा जति पसल थियो सब चारेको।
एउटा अरू छ मित्र, त्यो क्षेत्रपाटी यतापट्टि जाने बाटो छ नि, भित्र
भयो अब
अब केही
आएर
अझै
छुट्यो होला।
त्यसको अलि अगाडि जाँदाखेरि यतापट्टि भित्र अन्नपूर्ण धागो पसल छ,
सम्झाइरहनु भएको छ कि उहाँ किन गएन मास्टरजीले, भगवान्।
खै कि यता छ, यता ठुलै छ कि झुम्का सुम्का पनि बनाउनु भयो।
त्यो ठमेलतिर भन्छ।
अँ त्यो त्यो
अब त्यो यो धागोले एक्सपेरिमेन्ट गर्दैछु कस्तो आउँछ भनेर, तर राम्रै लुक्स आइरहेछ। I hope अब हामी यही धागोकै काम गर्छौँ, किनकि धागो यति महँगो छ होइन। यो चाहिँ म यहाँ डिजाइन कोर्दैछु, मास्टरजीले चाहिँ धागो मतलब त्यही धागोले काम गर्दै हुनुहुन्छ। हाम्रो काम चाहिँ सुरु भइसकेको छ, कस्तो लुक्स आउँछ let's see. Looks चाहिँ एकदमै बबाल आएको छ, मलाई चाहिँ एकदमै धेरै मन पर्यो। हजुरले हेर्नुभयो एउटा धागो काण्ड के भएको थियो हालत होइन। अब चाहिँ म यहाँ रुम जाँदैछु। सो सम्झाइरहेको थिएँ मास्टरजीलाई यहाँ यहाँ हाम्रो इम्ब्रोइडरी गर्नु छ भनेर, पुरै डिजाइन अझै कोर्न बाँकी छ। एकदमै काम गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ, अलिकति गल्ती भयो भने चाहिँ त्यो लुक्स आउँदै आउँदैन कि। सो हामी चाहिँ यसमै काम गर्दैछौँ। कहिलेकाहीँ एउटै कामलाई दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ, त्यही भएर काम गर्न चाहिँ इजी छैन। सो हरेक कामलाई चाहिँ हजुरले रेस्पेक्ट गरिदिनु होला।
साँझको 5 बजिसकेको छ कि 5।
गाडीको त बिगार दिएछ मेसिन चलाएर।
धेरै धेरै धन्यवाद यो भिडियो हेरेर साथ दिनुभएकोमा, र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। के कसो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye, take care, love you all.